बालेन सरकारले हिजो भएको राजनीतिक नियुक्तिहरू एकै सटमा कि कानुन मिलाएर राजीनामा देऊ, नभए चाहिँ तिमीहरूको प्लान बी यो छ भनिदिने, सिधै फ्रेस नियुक्ति गर्न उसले पाउनु पर्यो नि त।
सिधै
देश कसरी चल्छ त? देश चाहिँ हिजोकै काङ्ग्रेस कम्युनिस्टहरूले चाहिँ कब्जा गरेर बसिरहेको देश चाहिँ उसले जतिसुकै राम्रो गर्छु भन्दाखेरि पनि चाहिँ चल्दैन। त्यसै कारणले पहिला सुरु हिजोको सरकारले गरेका नियुक्ति, राजनीतिक नियुक्तिहरू चाहिँ पुरै खाली गर्नुपर्छ। वास्तवमा ती नियुक्त हुने मानिसहरूमा अलिकति लाज लज्जा भएको भए यतिखेरसम्म राजीनामा गरिसक्थे, आफैले दिनुपर्छ।
आफैले राजीनामा दिइसक्नु पर्थ्यो।
हिजोको सरकारले हामीलाई यो जिम्मेवारी दिएको थियो, अब अहिले यो सरकार नहुँदाखेरि नैतिक रूपमा हामीलाई बस्न चाहिँ अप्ठ्यारो पर्छ भनेर त्यस्तो दिएका कैयन उदाहरणहरू छन्
त्यो नियुक्ति सरलाई चाहिँ लागेको संवैधानिक निकायतिर पनि हो कि या सबै?
होइन। सबै जति सरकारले नियुक्ति गर्छ नि, क्याबिनेटबाट नियुक्ति हुन्छ, ती सबैले चाहिँ म त लाज लागिरहेछ मलाई आफैलाई पनि, कस्तो देश भएको होला अहिलेसम्म किन राजीनामा नदिएको भनेर। साँच्चै हामी भए त एक मिनट पनि बस्न सक्दैन थियो होला।
फेरि त्यसरी गर्दाखेरि चाहिँ एकैचोटि त्यो एक्सनमा बालेन जाँदाखेरि कहीँ गाह्रो पर्दैन, समस्या हुँदैन?
यस्तै गाह्रो फुकाउनुको लागि यो म्यान्डेट दिएको हो। त्यही चाहिँ हिजोकै चाहिँ स्ट्रक्चरमा बसेका मानिसहरूबाट नेतृत्व हुन्छ भनेर भन्यो भने यो देश फेरि डुब्नेवाला छ, युवा फेरि फ्रस्ट्रेसनमा पर्नेवाला छन्।
ओके, अब अर्को काम
एक अर्को कुरा, पहिला नेपालको ब्युरोक्रेसीमा पुरै के छ भने राजनीतिकरण भएको छ। यसलाई चाहिँ एकै एउटा निर्णयले होइन, कुनै पनि किसिमको राजनीतिक संलग्नता देखियो भने नेपालको ब्युरोक्रेसीलाई फायर गरिदिने। एक त ब्युरोक्रेसी नेपालको अटेरी छ, करप्ट छ होइन। अब यसलाई तहलाउनलाई अहिलेसम्म कसैले सहेको छैन। गिरिजाप्रसाद कोइरालादेखि लिएर यहाँसम्म यो 35 वर्षदेखि नेपालमा सरकारले कैयन मन्त्रीहरूले चाहिँ ब्युरोक्रेटसँग हिमचिम गरेर अलिअलि काम निकाले होइन। त्यसमा सबभन्दा धेरै अर्थ मन्त्रालय, त्यसमा काबिल मन्त्रालय भनिन्छ।
हो,
ब्युरोक्रेसीको र त्यहाँको मन्त्रीको बिचमा बडो हिमचिम हुन्छ क्या है। अरू मन्त्रालयहरूमा चाहिँ टसलै परेको देखिन्छ। अब ब्युरोक्रेसीलाई ठिक पार्ने सरकार, यो सरकार आएको अनुभूति चाहिँ जनताले कसरी गर्छन् त? यो त भयो स्ट्रक्चरल चेन्ज भयो, कसरी गर्छन् त भन्दा आम नेपाली जनता जहाँ सेवा लिन जान्छन् नि, जुन जुन अफिसमा, मालपोतमा, लाइसेन्समा, के अरे चाहिँ नागरिकतामा, यी जति पनि जनता, अनि फेरि यो भित्र स्कुल, सरकारी स्कुल, सरकारी अस्पताल, यो सबै पर्छ।
ओके, राहदानी अस्पताल,
मलाई त अस्तिको रवि लामिछानेको चाहिँ भाषण सुनेर चाहिँ फोनै गरेर बधाई दिनु जस्तो लागेको थियो साँच्चै। त्यत्तिको राम्रो कन्साइजली मुलुकलाई बुझेर फ्युचरिस्टिक भाषण चाहिँ आजसम्म मैले नेपालमा धेरै कमबाट सुनेको हो।
त्यो लिखित पनि थिएन,
त्यो लिखित पनि रहन्छ, म त त्यो त्यहाँ आउँछ नि सरसर्ती, त्यो थिएन है।
थिएन थिएन थिएन।
त्यो मलाई लाग्छ त्यो उनले यस बिचमा उनमा आएको आमूल परिवर्तन हो
बडो परिपक्वतापूर्ण, जिम्मेवारीपूर्ण,
होइन, त्यो त कुरै भएन। त्यसलाई लिएर त्यहाँ नेसन बोकेको छ, जनता बोकेको छ, त्यहाँ भविष्य बोकेको छ, त्यहाँ सम्भावनाहरू बोकेको छ होइन।
केही एक्सक्युजहरू पनि छन्।
त्यहाँ केही चाहिँ प्रायश्चितहरू पनि छन्, त्यहाँ चाहिँ के छ भने इतिहासप्रति चाहिँ गर्व पनि छ होइन, सबै कुरा छ त्यहाँ। नेपाल छ, नेपाली छन्। त्यो बडो मिठो भाषण थियो। मैले अब त्यस्तो भाषण गरिसकेपछि पार्टी सभापतिले ढुक्कले पार्टी चलाइदिने होइन, र यतातिर बालेनले ढुक्कले सरकार चलाइदिने र एकदम निर्ममतापूर्वक।
सरकार चलाइदिने,
हेर्नु, सरकारमा गएपछि धेरै ठुलो चाहिँ घेराबन्दी सुरु हुन्छ। यो जुन चाहिँ डेलिभरी गर्ने कुरा मैले अहिले गरेँ नि सरकारी संयन्त्रबाट, जस्तो स्कुलमा मास्टरहरूले धेरै जस्तो 90% मास्टरले सबै काम गर्छन्, पढाउने काम गर्दैनन् मास्टरले।
राजनीतिमा आबद्ध छन्।
हस्पिटलमा 90% चाहिँ हस्पिटलमा सबै काम गर्छन्, सरकारी अस्पतालमा डाक्टरहरूले बिरामी हेर्ने काम गर्दैनन्, आफ्नो आफ्नो प्राइभेट क्लिनिक खोलेर बसेछन्। तपाईँले अब यो अवस्थामा पुरा आश्वस्त पार्नु पर्यो जनतालाई शिक्षा र स्वास्थ्यमा पनि, र सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने ठाउँमा जाँदाखेरि पैसा नखाई कामै गर्दैनन्, थाहा छैन तपाईँ हामीलाई त होइन। मैले भन्ने गरेको छु, सरकारभित्र कुनै पनि सरकारी संयन्त्रमा सेवा लिन जाँदाखेरि सबैले भन्छन् खुट्टा काम्छ भन्छन्। जग्गाको नापीको लागि तपाईँ जानुहोस्, तिनीहरूले तपाईँको चाहिँ निचोरेर चाहिँ राखिदिन्छ कहीँ पनि सामान्य होइन।
सामान्य एउटा सिफारिसमा त भ्रष्टाचार छ।
अब यसलाई काम गर। अनि अर्को काम के छ भने त्यो यो राष्ट्रिय गौरवको आयोजना छ नि, यसमा भयङ्कर ठुलो चाहिँ लेटलतिफ छ। यसमा यो 20औं वर्षदेखि त्यत्तिकै अल्पत्र परेको छ। राष्ट्रिय गौरवको आयोजना जम्मा दुईवटा यस बिचमा सम्पन्न भएको छ, दुइटै चाहिँ एयरपोर्ट काम लाग्ने छैन, यसलाई पनि चलाउनु पर्यो।
र राष्ट्रिय गौरवका आयोजनाहरू सिँचाइमा छन्, सडकमा छन्, यिनीहरू वर्षौँदेखि यसमा करप्सनको लागि यसलाई चाहिँ डिले ट्याक्टिक्समा लिएर गएको छ। यो यसलाई टाइममै चाहिँ सम्पन्न गर्नु पर्यो। आज काठमाडौँ आउनु पर्यो भने तपाईँ ल्यान्ड रुटबाट कुन बाटो आउनुहुन्छ? खुर्कोटको बाटो बन्द भयो, भीमफेदीको बाटो बन्द भयो, यो मुगलिनको बाटो चाहिँ के छ भन्दाखेरि चाहिँ मुगलिनदेखि यहाँसम्म आउनुलाई 6 घन्टा लाग्छ यहाँ तपाईँलाई काठमाडौँ आउनुको लागि। आकाशको बाटो बाहेक अरू के बाटो राखेको छैन। अनि सबै जनता आकाशको बाटो हिँड्न सक्छन्? देश यसरी राखेको छ। देशमा यो ढङ्गको चाहिँ के छ भन्दाखेरि चाहिँ सुरु भएका योजनाहरूलाई पहिला सम्पन्न गर्ने, कुनै हालतमा नगर्ने ठेकेदारलाई ठामको ठाम, त्यो एकदम ठिक भनेको थियो के अरे चाहिँ उसले बालेनले रुखमा बाँधेर चाहिँ भए पनि हामी काम गराउँछौँ भनेको थियो। त्यस्तै मान्छे चाहिएको छ। बेकारमा त्यो रवि लामिछानेले त्यसलाई डेन्टिङ पेन्टिङ गरे, यो नतर्साइकन यिनीहरू कामै गर्दैन, गर्ने भए गरिहाल्थे नि। कानुनले बाँध्छु भनेर कानुनलाई कानुनभन्दा माथि पुगिसकेका छन् यिनीहरू। मलाई त बालेन एप्रोच ठिक लागेको छ त्यहाँ है।
सिधै स्ट्रिक्टली एक्सनमा जाने।
दोस्रो कुरा यो भयो होइन, मैले दुईवटा कुरा भने सरकारले के गर्छ।
ओके।
तेस्रो कुरा, यो सत्ता निर्माणमा जुन युवाहरूको भूमिका छ नि, त्यसमा सबभन्दा ठुलो रोल चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ त्यो कारण के छ भने रोजगारी। युवाहरूलाई रोजगारी चाहिँ दिन सक्नु भएन भने त्यो टाइम बम हो। युवा भनेको टाइम बम हो। त्यसको ऊर्जा चाहिँ राष्ट्र निर्माणमा लगायो भने त्यो राष्ट्र अगाडि बढ्छ। त्यसको ऊर्जा फ्रस्ट्रेसनमा गयो भने के हुन्छ भने जे पाए त्यही जल्छ। बुझ्नुभयो नि मैले भनेको,
23-24मा हामीले देख्यौँ।
देख्नु पनि भयो नि। त अब युवालाई इम्प्लोइमेन्ट क्रिएट गर्ने काम चाहिँ सबैभन्दा चुनौतीले भरिएको छ। त्यसको लागि नेपालका ऐन कानुनहरू सबै बाधक छन्। त्यसको लागि नेपालका यहाँका जुन छ नि यो पुँजीपतिहरू भन्ने या लगानी गर्नेहरू, तिनीहरू यहाँ कमाउँछन्, भारतमा लगानी गर्छन्
भारत, सिङ्गापुर, दुबई।
होइन, यहाँको सम्पूर्ण बेनिफिट लिन्छन्, तर त्यो पैसा यहाँ रिसाइक्लिङ हुनै चाहिँ हुँदैन। त्यसलाई कसरी कन्ट्रोल गर्छ त? युवाको लागि रोजगारी, जनताको लागि सरकार छ भन्ने अनुभूति र भइरहेका चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरूलाई चाहिँ अगाडि र यो अहिले चाहिँ बसेका जुन चाहिँ छन्, हेर्नुहोस् यिनीहरूले सहयोग गर्दैनन्। यो अहिले जो बसेका छन् नि विभिन्न चाहिँ हिजोको सरकारले नियुक्त गरेकाहरूलाई यिनीहरूलाई तुरुन्तै यिनीहरूलाई लाज छैन, अहिलेसम्म छोडेका छैनन्, छोडिसक्नु पर्थ्यो होइन। त्यसै कारणले यिनीहरूलाई कुनै पनि किसिमले त्यहाँबाट फायर गरिदिने हो। र नयाँ नयाँ बनाउने भनेको के हो? गगनले नयाँ काङ्ग्रेस बनाउँछु, काङ्ग्रेस बदलियो भने त आफू पो त शेरबहादुरको ठाउँमा आयो त, अरू बाँकी सबै सेटअप त 77 जिल्लामा त्यही पुरानै थियो नि, अनि कसरी जित्थ्यो? त्यस्तै ट्र्यापमा पर्छ यो सरकार पनि।
यदि होल सेटै चेन्ज भएन भने
भएन भने सक्दै सक्दैन, ब्युरोक्रेसीले हातखुट्टै बाँधिदिन्छ, हजुर यो हुँदैन, यो हुँदैन, यहाँ यो ऐन यो कानुन छ भन्छ। तर यसमा मलाई चाहिँ के छ, रवि लामिछाने भन्दा बालेनको एप्रोच ठिक लागेको छ। बालेन त्यो कुरा त्यो भएन भन्ने कुरासँग चाहिँ असहमत गर्ने हो, एक्सनमै जानुपर्छ।
सिधै एक्सनमा गइहाल्ने,
यो 5 वर्ष एक्सनमा गएर यो 182 त्यसैको लागि दिएको हो, 2/3। संविधान पो चेन्ज गर्न सक्दैनन्, कानुन त सबै चेन्ज गर्न सक्छन्,
ऐन कानुन त सबै गर्न पाइहाल्यो,
सबै पाया। त्यसै कारणले त्यो स्पिरिटबाट होइन, म त भन्छु 60 वर्ष माथि लागेको मान्छेको कुरै नसुन्नु।
काम गर्नु पर्यो।
अधिकांश करप्ट छन्, अधिकांश हिजोको सत्ताका छेउछाउमा पुगेका छन्। सुन्ने नै हो भने यो क्याम्पसमा गएर विद्यार्थीहरूको कुरा सुन्नु, टिनेजरहरूको कुरा सुन्नु, जेनजीहरूको कुरा सुन्नु। अगर ओल्ड एजको कुरा सुन्यो भने त्यो ओल्ड एजले ट्र्यापमै पारिदिन्छ, त्यसले यसरी फसाइदिन्छ नि, त्यसको कुरै सुन्नु हुँदैन नेपालमा। तिनीहरूले देश बनाउने भए यतिखेरसम्म देश बनिसक्थ्यो। सुन्ने ऊ किसानको कुरा हो जो रियलमै हलो जोतिरहेको छ, ट्र्याक्टर चलाइरहेको छ। यहाँ यो कृषि मन्त्रालयको कुरा सुन्ने होइन। कृषि मन्त्रालयका सचिव, सहसचिव, कृषि विज्ञहरू के गर्छन् भने चाहिँ देशलाई पढाइदिन्छ गर्छ अनि विदेश गएर काम गर्छन्, 24 घन्टा कन्सल्ट्यान्ट चाहिँ खोजेर हिँड्छन्। त्यस कारणले सोच्ने तरिकामा प्याराडाइम सिफ्ट आएन भने यो जुन छ नि यो अहिलेको यो ऊ चाहिँ होइन खेर जान्छ।
जनमत पनि खेर जान्छ।
त्यसै कारण
ओके, अब यो रासोपाकै आन्तरिक राजनीतिक विषयमा थोरै चर्चा गरौँ सर। अब कतिपयले केही कुराहरू पनि देखिरहेको छ, कतिपयले के भन्दैछन् भने हिजो पनि बहुमत पाएकै हो, नेताहरूले जोगाउन सकेनन्, जनता दलहरूले काम गर्न सकेन, त्यो अनुसारले आउटपुट दिन सकेन र बहुमत 2/3 बहुमत त्यसै खेर गयो। यसपटक रासोपाले पाएको बहुमत पनि त्यसै गरी खेर जान्छ कि मानौ बालेन रविको व्यक्तिगत चाहना भनौँ, कसैको प्रधानमन्त्री, कसैले भन्दैछन् आदि आदि कार्यकाल प्रधानमन्त्री बाँडफाँड गर्ने कुराहरू आइरहेको छ, 5 वर्षै बालेनलाई नदिने भन्ने पनि सुनिन्छ कुरोकानी।
होइन, त्यो हाम्रो मनोगत विश्लेषण हुन्छ। हिजो यसरी आएको थिएन दुई तिहाई, हिजो माओवादी र एमाले पार्टी मिलेर आएको थियो, उनीहरूको मिल्ने चाहिँ शर्तहरू थिए।
हो,
अहिलेको शर्त भनेको के छ भने बालेन प्रधानमन्त्री भनेर मात्रै आएको छ। त्यस कारणले यो यहाँ चाहिँ यो दुई पार्टी मिलेको होइन, राष्ट्र स्वतन्त्र पार्टीसँग बालेन आएका हुन्, घन्टीमा आएर मिसिएको हो बालेन, बालेनको इमेज मिसिएको हो। त्यसै कारणले यहाँ दुईवटा पार्टी छैन, यहाँ पार्टी त छँदै थिएन नि बालेनको, थियो र?
थिएन, समूह न हो।
थिएन नि। त्यहाँ त दुईवटा पार्टी थियो नि, त्यहाँ त माओवादी र एमाले मिलेर अनि नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, त्यसले दुई तिहाई जस्तो ल्याएको थियो।
दुईटा व्यक्तित्वको टकराव नहोला सर सत्ता सञ्चालनमा?
अब
5 वर्षै रवि ढुक्कैले बस्लान्?
मलाई लाग्छ बस्छन्, बस्नुपर्छ, बस्छन्, बस्नु। अब बालेनको काम भनेको देश चलाउने हो, उनको काम भनेको पार्टी चलाउने हो। बालेनले चाहिँ सिधा सिधी के गर्नु पर्यो भने एक्सनमा जानु पर्यो। बालेनले पपुलर एक्सन गर्ने बित्तिकै चाहिँ उनको सत्ता टिकिहाल्छ। मलाई लाग्छ गर्दैछन्, म यसो अनुमान गर्दैछु, गर्दैछन्, गर्ने नि
भनेपछि 5 वर्षैसम्म बालेन नेतृत्वको सरकार तलमाथि हुँदैन भन्नेमा सर ढुक्क हुनुहुन्छ?
हुनु हुँदैन, म ढुक्क छु।
सर नमस्कार, संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब निर्वाचनपछि हामी यो पहिलो संवादमा जोडिएका छौँ। सरले निर्वाचन अगाडि जुन खालको विश्लेषण भनौँ, आकलन गर्नुभएको थियो, झन्डै झन्डै त्यही मिल्न आयो।
त्यो अब कोइन्सिडेन्स हो। त्यो के हो भन्दाखेरि चाहिँ अब अलिकति ग्राउन्डको अब्जर्भेसन, अलिकति चाहिँ सामान्य मानिसहरूसँगको अन्तर्क्रियाहरूले म देखिरहेको थिएँ। घन्टीको बहुमत त अब हामीले धेरै ठाउँमा धेरै किसिमले कुरा गरेका थियौँ होइन, घन्टीकै बहुमत आउँदैछ भनेर। कङ्ग्रेस सेकेन्ड हुन्छ भन्ने अनुमान पनि थियो नै। एमालेको चाहिँ यसपालि चाहिँ ग्राउन्डमा कतै केही देखिँदैन भन्ने अनुमान थियो। अब त्यो वास्तवमा देखिँदैन पनि थियो कतै पनि, एकदमै कमजोर, त्यसका कार्यकर्ता थाकेका, टुटेका, निराश बाँडिएका थिए। अब त्यस्तै आयो। परिणाम चाहिँ के छ भन्दाखेरि चाहिँ धेरैलाई चाहिँ अनपेक्षित लाग्छ होइन। मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ अब 182 नै आउँछ यो त फेरि, त्यो त कसैले अनुमान गर्न सकेको थिएन। तर घन्टी र यो पार्टी स्वतन्त्र पार्टीको बहुमत आउँछ भन्ने कुराको अनुमान चाहिँ गर्न सक्ने खालको ग्राउन्डमा चाहिँ देखिन्थ्यो।
देखिन्थ्यो, तर 2/3 नै हुन्छ भन्ने त्यो चाहिँ थिएन।
त्यो चाहिँ थिएन। त्यो चाहिँ मैले अनुमान नगरेको कुरा हो। मैले त्यो किनभने अब रेकर्डमै छ योभन्दा पहिलेका दसौँवटा मेरा इन्टरभ्यूहरू होइन।
हो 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 हो।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यो ऊ चाहिँ एक नम्बरमा गयो, 2, 3, 4 मा चाहिँ कम्पिटिसन होला जस्तो मलाई लागेको थियो।
त्यो काम चाहिँ केले गरेछ? जस्तो विगतको कङ्ग्रेस काम गर्यो, यो परिस्थिति निर्माण जुन भयो।
यस्तो हो कि यो मानिसहरूले त्यसलाई चाहिँ त्यो रियाक्सनको भोट भन्छन् होइन, म चाहिँ यो होपको भोट भन्छु।
ओके,
यो रियाक्सनको भोट त त्यो रियाक्सन पनि होपमा गएर ट्रान्सफर भयो क्या। यो परिवर्तनको एउटा लहर र परिवर्तन गर्छ कसले भनेर भन्दाखेरि चाहिँ युवाले गर्छ भन्ने भयो।
ओके,
त्यो युवाको चाहिँ प्रतीक को भयो भन्दाखेरि चाहिँ रवि लामिछाने र बालेन भए होइन।
बालेन हो,
अब बालेन जोडिसकेपछि दुई तिनवटा कुराहरू फाइदा भयो। अब बालेन गएर उठे एक नम्बरमा, आफ्नो चाहिँ सांस्कृतिक चाहिँ धरातल र चाहिँ आफ्नो जन्मभूमि चाहिँ 2 नम्बर क्षेत्र, आफूले जितिरहेका छन् चाहिँ जितेर मेयर चलाइरहेका छन् चाहिँ 3 नम्बर क्षेत्रमा। यो बडो विचित्रको संयोग छ क्या होइन।
हो हो
अब त्यसले तपाईँले हेर्नुभयो भने के देखिन्छ भने 1 नम्बर क्षेत्रमा Jhapa, Morang, Sunsari clean sweep,
हो,
2 नम्बर क्षेत्रमा जहाँ उनको चाहिँ महोत्तरी अब जन्मभूमि भनिन्छ त्यहाँ चाहिँ त्यहाँका उनी प्राइड भए होइन, 1 नम्बरका उनी च्यालेन्जर भए होइन। ओलीलाई म तेरै घरमा आएर हराइदिन्छु होइन, त्यो कन्फिडेन्स हेर्नु न। 2 नम्बरका उनी चाहिँ गौरव भए, 32को झन्डै 32 नभए पनि 31-30 सिट चाहिँ स्विपै गरिदिएको छ। 3 नम्बरमा तपाईँको चाहिँ बागमती प्रदेशमा पनि स्विपै गरिदिएको छ।
स्विपै भयो,
भ्यालीमा 15वटा, कसैले कल्पनै नगरेको, मैले त 14वटा भनेको थिएँ क्यारे, एउटा नारायणमान विद्युत छेकले भक्त, तर त्यो पनि भएन, थाहा छैन त्यो अनुमान त त्यही थियो।
पाउँछन् भन्ने थियो तर भएन।
मलाई चाहिँ 15मा 14 चाहिँ गयो जस्तो लागिसकेको थियो होइन। अब त्यो त्यसका कारण छन्, त्यो भन्नुपर्ने मेरो चाहिँ त्यस्तो कुनै अन्तर्यामी भएर होइन। भइरहेको के थियो भन्दाखेरि चाहिँ ग्राउन्डबाट चाहिँ विभिन्न किसिमका राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ मान्छेहरू, मिडियाहरूले मसँग सम्पर्क गरिरहेका थिए। उहाँ विराटनगरमा गएर पनि गरिरहेका थिए, होइन, गरिरहेका थिए।
हो, हो,
अब काङ्ग्रेस र एमालेको झुन्ड झुन्डले चाहिँ हामी जित्छौँ, सोलिड छ भन्थे। म यहाँ बिचमा विराटनगरबाट यहाँ काठमाडौँ आएको थिएँ 4-5 दिनको लागि, सायद त्यही बेलामा तपाईँहरूसँग अन्तर्वार्ता पनि भएको थियो होला।
हो, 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 हो।
त्यो बेला म यहाँ जहाँ अहिले तपाईँसँग अन्तर्वार्ता दिँदैछु त्यहाँ चाहिँ यो ठाउँ सोलिड छ भने। अब म पनि अब मेरो पनि अब पुरानो अब काङ्ग्रेसी किरा छ दिमागमा, होइन, अब खुसी नै भएँ। अनि 2-4 दिन बसेँ, फेरि जित्ने जुन भोटर हुन्छ नि है, काङ्ग्रेसको झुन्डमा गयो भने त्यो झुन्डले मात्रै चाहिँ हामी जितिरहेको छौँ भन्थ्यो। त्यो झुन्ड बाहिर गएर चाहिँ चिया पसल, बस स्ट्यान्ड, ट्याक्सीवाला, युवाहरू, तरकारी बेच्ने पसलेहरूसँग सोद्धाखेरि होइन हामी त घन्टीमा हाल्ने भइसक्यौँ भन्थे। म फेरि अब त्यस्तो धेरै कुनै स्पोन्सर्ड चाहिँ भएर अध्ययन गरेको होइन, तर यसै आफ्नै एउटा रहरमा म प्रायः धेरै सबै चुनावहरूमा आफ्नो ढङ्गले सोध्दै बुझ्दै हिँड्छु र मलाई के लाग्छ भने सबभन्दा ठुलो चाहिँ सर्वे पनि त्यही नै रहेछ। त्यसरी म महोत्तरी गएर बसेँ कि महोत्तरीमा गएर बस्दाखेरि मैले के देखेँ भन्दाखेरि चाहिँ मधेस त स्विप भइरहेको छ। मैले भने केही साथीहरूलाई, केही मिडियालाई पनि भने, फेरि कुनै त्यस्तो होइन। अब एवं प्रकारले जे भए पनि चाहिँ अब मैले अर्को कुरा म यसो हेर्थेँ क्या, काङ्ग्रेसमा गगन आएको इम्प्याक्ट चाहिँ कहाँ परिरहेको छ भनेर पनि म खोज्थेँ। किनभने विशेष अधिवेशनले मतलब काङ्ग्रेसमा कहिले पनि नभएको चाहिँ क्रमभङ्ग गरेर अब सहमतिबाट सहकार्यबाट चाहिँ 14 सालतिर बीपी कोइरालाले विशेष अधिवेशन गर्नुभएको थियो। त्यो चाहिँ पार्टीभित्रको दुई फ्याक्सन भएर चाहिँ भएको थिएन। त्यो चाहिँ सुझबुझपूर्ण तरिकाले एक अर्काले एक अर्कालाई लिने जिम्मेवारी पनि तय भएर, जस्तो सुवर्ण शमशेर सरकारमा जाने, बीपी कोइरालाले पार्टीको नेतृत्व लिने, त्यो भएर त्यो एउटा सहमतिको आधारमा विशेष अधिवेशनले त्यसलाई इन्डोर्स गरेको थियो। अनि यहाँ चाहिँ के भएको थियो भने विशेष अधिवेशनपछि अहिलेको युवा काङ्ग्रेस नेतृत्वले चाहिँ कति चाहिँ जगाए त, त्यसलाई कति जनताले स्वीकारे भन्दा ग्राउन्डमा जाँदाखेरि चाहिँ मलाई के लाग्यो भन्दाखेरि चाहिँ यहाँ जोसुकै भएको भए पनि काङ्ग्रेसको भाँडै चाहिँ भाँडोमा जुन भोट हुन्छ नि त्यो भाँडो नै चाहिँ एकदमै सानो भइसकेको छ क्या, त्यो भाँडोमा भोटै थिएन। अब भाँडोमै नभइसकेपछि त्यो कति चाँडै भयो कति चाहिँ ढिलो भयो भन्ने कुरा अहिले चलेको छ नि। अलिकति टाइम पाएन काङ्ग्रेसले भन्छन् नि। बालेनले मेयर छोडेको कति दिनमा उनी अब प्राइम मिनिस्टर हुँदैछन्। बालेनले पनि धेरै पछि मेयर छोडेका हुन् नि, बालेनलाई के टाइम थियो र, होइन? तर के थियो भने भन्दाखेरि चाहिँ त्यो एउटा वातावरण चाहिँ धेरै पहिलेदेखि बनिसकेको थियो, anti Congress, anti UML, anti चाहिँ ओल्ड चाहिँ पुराना पार्टी र त्यसका नेताहरू।
पुराना पार्टी भनौँ न सबै।
र त्यो हामीलाई के लाग्यो भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ शेरबहादुर र ओली र प्रचण्डको मात्रै कारण हो, त्यो होइन, त्यो पनि हो, तर मूल कारण के हो भने तिनटै पार्टी डिस्क्रेडिटेड भइसकेका थिए र त्यो तिनटै पार्टीलाई ठुलो रिजेक्सन चाहिँ कोबाट भयो भन्दाखेरि चाहिँ युवाबाट भयो।
ओली, प्रचण्ड।
यसपालिको चुनावमा नेपालमा युवा एकता भएको छ।
ओके,
युवा एकता, हिमालको युवा, पहाडको युवा र मधेसको युवा एकाकार भएका छन्।
मधेसको यो
युवाले आँखा चिम्लेर यी पुराना पार्टीहरूलाई चाहिँ पुरै रिजेक्ट गरेका छन् र नयाँ पार्टी जो राष्ट्रिय स्वतन्त्र पार्टी र चाहिँ बालेनको नेतृत्वलाई चाहिँ सपोर्ट गरेका छन्। तपाईँ ख्याल गरौँ न कत्रो तयारी रहेछ त। बालेन चाहिँ आन्दोलनपछि प्राइम मिनिस्टरमा गएनन्, त्याग गरे। त्यहाँ त्यागको श्रृङ्खला हेर्नुहोस्। र को गयो भन्दाखेरि त्यहाँ चाहिँ सुशीला कार्की गए, होइन, उनीहरूले सिफारिस गरे सुशीला कार्कीलाई।
उनीहरूले सिफारिस गरे फेरि।
अब यतातिर राष्ट्र स्वतन्त्र पार्टीमा त्यतिखेरसम्म उनी गएका छैनन्।
छैन,
राष्ट्र स्वतन्त्र पार्टीमा रवि लामिछाने जेलबाट छुटेपछि
त्यसपछि संवाद सुरु भएको छ।
त्यसपछि संवाद सुरु भएर उनले फेरि त्याग गरेका छन्। के त्याग गरेका छन् भने उनको पार्टी आफू अध्यक्ष होइन प्रधानमन्त्री बालेन भनेका छन्, होइन। त्यो एकदम स्विपिङ चाहिँ एउटा के छ भने सिफ्टहरू भएको छ नि त्यहाँ।
पूर्व प्लानिङ हो यो सबै
मलाई लाग्छ यो डिजाइन हो,
कसको?
मलाई लाग्छ यो होइन, यो जनताको चाहिँ यस्तो छ नि, जनताको तपाईँलाई एकपल्ट के भएको थियो भने अब मैले त्यो अलिकति त्यसलाई यहाँ भनिदिनु पनि पर्छ। रवि लामिछाने जेलबाट छुटेपछि जेनजी आन्दोलनको क्रममा उनी र उनको पार्टी चाहिँ तल झऱ्यो।
जसरी त्यसमा चाहिँ
होइन, अब रवि लामिछाने जेलबाट जेल तोडेरै भाग्यो भन्ने आयो नि त।
जेल तोडेर भाग्यो, उनमाथि आरोप लाग्यो र चाहिँ त्यस क्रममा जुन ढङ्गले देशभरिबाट चाहिँ जेलका कैदीहरू भागे त्यसको आरोप उनमा गयो।
हो, आयो,
त्यसपछि मसँग यहाँ भेट्न आए घरैमा राष्ट्र स्वतन्त्र पार्टीका दुई चारजना हाइआर्कीमै बस्ने, लिडरसिपमै बस्ने। उनीहरूलाई त्यो ठुलो चिन्ता के थियो भने अब यसले गर्दा हाम्रो 5-7% 4-5% भोट चाहिँ घट्यो, यसलाई चाहिँ हामीले चाहिँ क्षतिपूर्ति पुरा गर्नको लागि हामी चाहिँ अब बालेनसँग संवादमा छौँ, कुलमानसँग संवादमा छौँ भनिरहेका थिए।
घट्छ।
जेनजी आन्दोलन सिद्धिएको 10-15 दिनपछि एकजनाले मलाई धनगढीबाट फोन गरेर त्यही ऱ्याङ्क एन्ड फाइलका सर्वेयरहरू थिए, सर्वे गर्दा गर्दै के भन्यो भने अब हामीले त्यो सबै कुरा जितेर हामी बहुमतमा पुग्यौँ भने
अच्छा, भनेपछि संवाद सफल भइसकेपछि।
है। संवाद अगाडि बढेर सफल भइसकेपछि अनि के देखियो भन्दाखेरि चाहिँ त्यसमा चाहिँ नेसनको मुड पनि के देखियो भन्दाखेरि चाहिँ झन्डै झन्डै 50% मान्छेले 47% आएको थियो। प्रधानमन्त्री कसलाई हेर्न चाहनुहुन्छ भन्दा 47%ले बालेनलाई भने। दोस्रोमा कसलाई हेर्न चाहनुहुन्छ भन्दाखेरि चाहिँ दोस्रोमा चाहिँ 23-24%ले रवि लामिछाने भने। अब यो दुइटै मिले, फेरि दुइटै मिलिसकेपछि भोट चाहिँ त्यो दुइटाको एड हुँदाखेरि त भोटको उभार चाहिँ यो दुईटा व्यक्तित्वलाई युवाहरूले, अर्कोतिर तपाईँले अब कतिको ख्याल गर्नुभयो महिलाहरूले किन भन्दाखेरि चाहिँ जुन ढङ्गले यहाँ चाहिँ केटाकेटीहरू मऱ्यो नि, हरेक बच्चा बुच्ची आफ्नो 15-16 वर्ष हुने आमाहरूले आफ्नो हस्बेन्डको पनि कुरा सुन्दैनन्, आफ्नो दाजुको पनि।
हत्तै उभार आयो।
कङ्ग्रेसको 100 परिवार छैन होला या 200 परिवार छैन होला, अगर 4 जनाको सदस्य छ भने त्यो 4वटा भोट काङ्ग्रेसमा परेको होस्।
महिलाको एक खालको सहानुभूति
ठुलो लहर, त्यसमा पनि बीबीसीले फेरि ट्रिगर गरिदियो होइन।
ट्रिगर गर्यो।
अब त्यही बेलामा फेरि के भयो भन्दाखेरि चाहिँ देशभरिको तपाईँले ख्याल गर्नुहोस्, झापादेखि लिएर चाहिँ कञ्चनपुरसम्मको तराइयन कम्युनिटीले पहिलो पटक हाम्रो कम्युनिटीबाट थारू, मुस्लिम, आदिवासी, जनजाति कसैले केही हेरेन, यो एउटा पहिलो खस आर्यबाट चाहिँ को वर्चस्वबाट बाहिर आइरहेको छ एउटा प्रधानमन्त्री, यसलाई हामीले नबनाउँदा यो चाहिँ अन्याय नै हुन्छ, अपराधै हुन्छ, यो पहिलो प्रयोग हुन्छ। एकातिर युवाको, अर्कोतिर अब युवाहरूको किनभने परिवर्तनको लहरमा गए होइन, उनीहरूलाई परिवर्तन चाहिएको थियो, आफू जस्तै प्राइम मिनिस्टर चाहिएको थियो युवाहरूलाई, त्यसमा ऊ फिट बस्यो। अर्कोतिर इमोसनल चाहिँ के छ भन्दाखेरि चाहिँ घरको गृहिणी महिलाहरूले चाहिँ बच्चा बुच्चीको कारण धन्न मेरो चाहिँ सन्तान मरेन, ती मरेकाहरूलाई श्रद्धाञ्जली दिउँ भनेर मलाई यो अनुभव भयो। उहाँ विराटनगरमा भोट माग्न जाँदा म त्यो चुनावभरि त काङ्ग्रेसी भएर चाहिँ भोट माग्दै थिएँ नि होइन, भोट माग्दाखेरि मलाई चाहिँ हात जोडे यसरी चाहिँ, हेर्नुहोस् सधैँभरि चाहिँ काङ्ग्रेसलाई भोट दिएको हो, तपाईँहरू पनि आउनुहुन्छ सधैँभरि भोट माग्नलाई, उम्मेदवार हेरेर त पहिला पनि दिन मन लाग्दैन थियो, त्यो पनि भने है। तर यसपालि चाहिँ के छ भन्दाखेरि चाहिँ हात जोडेर 10-20 जनाले होइन, व्रतबन्ध थियो त्यो घरमा, 10-20 जनाले होइन, सैकडौँ महिलाहरूले यसपालि त हामी श्रद्धाञ्जली दिन्छौँ ती मारिएका चाहिँ जेनजीहरूलाई हामी चाहिँ घन्टीमा भोट हाल्छौँ भने। अब माहौल के थियो? माहौल यो थियो, एकातिर प्राइड थियो, एकातिर इमोसन्स थियो, अर्कोतिर के थियो भन्दाखेरि चाहिँ लिडरसिपको चाहिँ युवाहरूको चाहिँ अब परिवर्तनको चाहना थियो। अब कस्तोसम्म पनि चाहिँ थियो भनेर भन्दाखेरि चाहिँ यो चाहिँ रवि लामिछानेलाई राज्यले काङ्ग्रेस कम्युनिस्ट मिलेर चाहिँ भयङ्कर दुःख दिए भन्ने थियो रवि लामिछानेलाई।
सबैको सहयोग मिलेर यो खालको ओके।
4वटा 5वटा यता र उता कुदाएको छ, मुद्दा लगाएको छ, जेलमा हालेको छ। एउटा हामीले घन्टीले एउटा वातावरण बनाएको थियो यो तिनवटा पार्टीको विरुद्धमा। त्यो चाहिँ के भने त्यो युवाले त्यसलाई पनि के थियो भने आफ्नो विरुद्धको प्रतिशोध ठाने, डिजाइन ठाने। अब के हुन्छ भन्नुहोस्, अब देशमा को बाँकी रह्यो? एकातिर हिमालका युवा, पहाडका युवा, तराईका युवा, अनि अर्को ठुलो कन्स्टिट्युएन्सी कहाँ थियो भने डायस्पोरामा,
प्रवासमा भएका नेपालीहरूको।
मलेसिया, मध्यपूर्व, युरोप, अमेरिका, जर्मनी बस्ने सबै युवाहरूको एकाकार भयो होइन, एकाकार भयो। त्यसैले त चाहिँ काङ्ग्रेसको क्रियाशील 8 लाख 9 लाख, काङ्ग्रेसको भोट चाहिँ 18 लाख, 1:2 पनि मुस्किलले छ। एमालेको पनि त्यही हालत होला होइन।
त्यही भयो।
अब उसको क्रियाशील पनि छैन, भातृसङ्घ पनि छैन होइन, छ त ट्रेड युनियन पनि छैन। अब के पनि नहुँदाखेरि पनि यत्रो भोट बर्सिनु पर्ने कारण चाहिँ के हो भने यो सुनामी हो, यो वेभ थियो। यो वेभलाई चाहिँ काउन्टर वेभ क्रिएट गर्नको लागि विशेष अधिवेशन मार्फतबाट एजेन्डा सेटिङ भएन। अहिले पनि म भन्छु, अहिले पनि काङ्ग्रेसले दुईटा कुरामा गल्ती गर्यो भने अब कम्युनिस्टहरूले नेपालमा यो चाहिँ स्विङ भएको भोटलाई चाहिँ फर्काउन सक्दैनन्, गाह्रो छ। नेपाली काङ्ग्रेसले सक्छ। अब नेपाली काङ्ग्रेसले कुन स्थितिमा सक्छ भने यो स्विङ भएको हो कि सिफ्ट भएको हो, यो भोट पर्मानेन्टली सिफ्ट भएको हो भने एकपल्ट हाल्दाखेरि स्विङ भनिएला। अब लोकल इलेक्सनमा पनि हाले अनि प्रदेशमा पनि हाले भने फेरि सिफ्ट भयो भोट त, फेरि यो पार्टी त्यो कहिले फर्किन्न, त्यो गाह्रो हुन्छ, एकदमै गाह्रो।
त्यो फर्किन्न,
त्यसको लागि अब फेरि काङ्ग्रेसहरूले सुनामी नै ल्याउनुपर्छ। त्यो सुनामी ल्याउने अहिले तत्काललाई काङ्ग्रेसमा सम्भावना किन छैन भने काङ्ग्रेसमा कोही पनि अब फ्रेस छैन।
सम्भावना छैन।
फ्रेस किन छैन भने जतिसुकै हामीले माया गरे पनि, नेतृत्वमा आउनुपर्छ भने पनि राष्ट्रिय राजनीतिमा चाहिँ गगनको पनि 20 वर्ष भइसक्यो होइन, 20 वर्ष भयो नि त, संसदमा भएको, मन्त्री भएको होइन। ऊ आज अहिले फ्रेस चाहिँ बालेन जस्तो त होइन, ऊ त 20 वर्ष समानुपातिकबाट सुरु गरेको छ उसले आफ्नो राजनीति होइन। त्यसै कारणले गर्दा अब सुनामी ल्याउन सक्ने योभन्दा तलको जेनेरेसन चाहिँ अब यिनीहरूले कि फेल हुनु पर्यो कम्प्लिटली होइन, कम्प्लिटली यिनीहरू फेल भयो भने, फेल भएको छ इतिहासमा होइन छ, तर
छ नि, छ। दुई तिहाई त कङ्ग्रेसले पनि ल्यायो, एमाले ल्यायो, पछिल्लो पटक नेकपाले ल्यायो 74मा,
ल्याएकै हो होइन। काङ्ग्रेसले 15 सालमै ल्याएको 2/3, तर इन्ट्रेस्टिङ छ नि, त्यतिखेर 2/3 ल्याउँदाखेरि 38% भोट ल्याएको छ काङ्ग्रेसले 15 सालमा, अहिले 48% भोट ल्याएको छ।
15 सालमा ल्याएको हो।
अहिलेको पपुलर म्यान्डेट डरलाग्दो छ। यो चाहिँ लोकल इलेक्सनबाट अलिकति थिर हुन्छ, प्रदेशको इलेक्सनबाट यो सिमेन्टेड हुन्छ होइन। अब लोकल इलेक्सनमा हुनेवाला के छ? अब लोकल इलेक्सनको लागि मैले देखेको छु नेपाली काङ्ग्रेसले च्यालेन्ज गर्न सक्छ, च्यालेन्ज गर्न सक्छ कसलाई भने घन्टीलाई। तर कसरी गर्न सक्छ भनेर पनि त्यो पनि भनिदिउँ।
हुन्छ।
अब पहिला सुरु काङ्ग्रेसले सम्पूर्ण रूपमा चाहिँ आफ्नो सङ्गठन विघटन गर्नुपर्छ। अहिलेको सङ्गठन काङ्ग्रेसको काम लाग्ने छैन। हेर्नुहोस्, अहिलेको सङ्गठनले उम्मेदवारहरूलाई रुवाइदिएको छ बिना पैसा। अहिले राष्ट्र स्वतन्त्र पार्टीले खर्चै नगरी जस्तो चाहिँ चुनाव जित्यो मोटामोटी। नेपाली काङ्ग्रेसका उम्मेदवारहरूलाई मैले मोरङ, सुनसरी, झापा सबैतिर चाहिँ सबै देशभरि नै त्यसका कार्यकर्ताहरूले, फेरि सबै कार्यकर्ता होइन, केही हुन्छ नि छट्टु कार्यकर्ताहरूले पैसा मागेर हैरान परेसान पारेर पैसा दिनु अनि त्यहाँबाट 100 भोट आउँछ, यहाँ 5 लाख रुपियाँ दिनु, यहाँ 5000 भोट आउँछ, त्यसरी चाहिँ निचोडेर चाहिँ राखिदिएका छन्। अब काङ्ग्रेसका यो किसिमको क्रियाशील, यो किसिमको सङ्गठनलाई यसमा नैतिक पुट नहालिकन नेपाली काङ्ग्रेस रिभाइभ गर्दैन। काङ्ग्रेसका अहिले माथिका त चेन्ज भयो लिडरसिप, शेरबहादुर गयो होलान्, ऱ्याङ्क एन्ड फाइल नै गयो, तर तल त त्यही करप्ट थिए नि, त्यसैको हातमा पार्टी कब्जा थियो नि। तल इमान्दारहरूलाई त आज चाहिँ 20 वर्षदेखि काङ्ग्रेसमा चाहिँ प्रवेशै निषेध गरेको छ नि होइन।
लोकल इलेक्सनमा चाहिँ कङ्ग्रेसले अहिलेका जति पनि जनवर्गीय सङ्गठन छन् उसका त्यसलाई विघटन नगरिकन
होइन, सबै जिल्ला कमिटीदेखि लिएर यो महाधिवेशनप्रति यो तुरुन्तै जिरोमा लाउनुपर्छ, तुरुन्तै। गगनले पनि राजीनामा दिएको कुरालाई चाहिँ सदर गर्नुपर्छ र एउटा चाहिँ यो ढङ्गको एउटा निर्वाचन समिति जस्तो महाधिवेशन निर्वाचन समिति एउटा, एउटा चाहिँ स्थानीय निकाय निर्वाचन समिति अर्को होइन।
दिइसक्यो।
अनि पहिला सुरु त्यहाँ मापदण्डहरू गर्ने, को काङ्ग्रेस हुन सक्ने लायक छ, जो पनि काङ्ग्रेस हुने कि। हिजोसम्म जेलमा छ, आज बाहिर निस्क्यो काङ्ग्रेसको नेता, अब कालो चस्मा कोट लगाएको छ, अनि त्यहाँबाट चाहिँ 2 करोडको गाडी किनेको छ, अनि नेताको छेउमा गएर बसेको छ, अनि त्यहाँ सारा काङ्ग्रेसीहरूलाई हुमिलेट गरेको छ। हुमिलेटेड काङ्ग्रेसले, ठिक काङ्ग्रेसले यो कल्चर, जुन कल्चर अहिले एडप्ट गरेको छ, यसलाई चेन्ज नगर्ने हो भने काङ्ग्रेस कहिले रिभाइभ गर्दैन। ल यो चाहिँ तपाईँको
आगामी चुनावहरूमा पनि यही हविगत हुन्छ।
यही कल्चर डेभलप गर्ने हो भने काङ्ग्रेसमा काङ्ग्रेस कल्चर ल्याउनु पर्यो, काङ्ग्रेसी जनलाई चाहिँ फोर फ्रन्टमा ल्याउनु पर्यो। आसे पासे, चाकडीबाज, डन, बिचौलिया, अपराधी, यो सबैलाई लिएर चाहिँ अनि काङ्ग्रेस चाहिँ थोरै रिभाइभ हुन्छ, यो हुन सक्दैन।
ओके, अघि सरले एउटा प्रसङ्ग भन्नुभएको थियो कि सबै युवाहरूको एकताले रासोपामा यो खालको लहर आयो। रासोपाकै आन्तरिक राजनीतिक विषयमा थोरै चर्चा गरौँ सर। अब कतिपयले केही कुराहरू पनि देखिरहेको छ, कतिपयले के भन्दैछन् भने हिजो पनि बहुमत पाएकै हो, नेताहरूले जोगाउन सकेनन्, जनता दलहरूले काम गर्न सकेन, त्यो अनुसारले आउटपुट दिन सकेन र बहुमत दुई तिहाईको बहुमत त्यसै खेर गयो। यसपटक रासोपाले पाएको बहुमत पनि त्यसै गरी खेर जान्छ कि मानौ बालेन, रवि को व्यक्तिगत चाहना भनौँ, कसैको प्रधानमन्त्री, कसैले भन्दैछन् आधी आधी कार्यकाल प्रधानमन्त्री बाँडफाँड गर्ने कुराहरू आइरहेको छ, 5 वर्षै बालेनलाई नदिने भन्ने पनि सुनिन्छ कुरोकानी।
होइन, त्यो हाम्रो मनोगत विश्लेषण हुन्छ। हिजो यसरी आएको थिएन दुई तिहाई। हिजो माओवादी र एमाले पार्टी मिलेर आएको थियो, उनीहरूको मिल्ने चाहिँ शर्तहरू थिए।
हो,
अहिलेको शर्त भनेको के छ भने बालेन प्रधानमन्त्री भनेर मात्रै आएको छ। त्यस कारणले यो यहाँ चाहिँ यो दुई पार्टी मिलेको होइन, राष्ट्र स्वतन्त्र पार्टीसँग बालेन आएका हुन्, घन्टीमा आएर मिसिएको हो बालेन, बालेनको इमेज मिसिएको हो। त्यसै कारणले यहाँ दुईवटा पार्टी छैन। यहाँ पार्टी त छँदै थिएन नि बालेनको, थियो र?
थिएन, समूह न हो।
थिएन नि। त्यहाँ त दुईवटा पार्टी थियो नि, त्यहाँ त माओवादी र एमाले मिलेर अनि नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, त्यसले दुई तिहाई जस्तो ल्याएको थियो।
दुईटा व्यक्तित्वको टकराव नहोला सर सत्ता सञ्चालनमा? 5 वर्षै रवि ढुक्कैले बस्लान्?
अब मलाई लाग्छ बस्छन्, बस्नुपर्छ, बस्छन्, बस्नु। अब बालेनको काम भनेको देश चलाउने हो, उनको काम भनेको पार्टी चलाउने हो। बालेनले चाहिँ सिधा सिधी के गर्नु पर्यो भने एक्सनमा जानु पर्यो। बालेनले पपुलर एक्सन गर्ने बित्तिकै चाहिँ उनको सत्ता टिकिहाल्छ। मलाई लाग्छ गर्दैछन्, म यसो अनुमान गर्दैछु, गर्दैछन्। गर्ने नि
भनेपछि 5 वर्षैसम्म बालेन नेतृत्वको सरकार तलमाथि हुँदैन भन्नेमा सर ढुक्क हुनुहुन्छ?
हुनु हुँदैन, म ढुक्क छु, म ढुक्क छु।
हस्, thank you so much sir.